विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? हजुर, मलाई पनि ठिकै छ। भाइ बहिनीहरू, आज हामी कक्षा 3 विषय नेपाली विषय क्षेत्र हाम्रो संस्कृति अन्तर्गतको पाठ 17 समाचारको नमुना र अचार पाठका बारेमा छलफल गर्नेछौँ। अघिल्लो दिन हामीले कुन पाठ पढेका थियौँ भाइ बहिनीहरू, यसो भन्नुहोस् त। स्याबास, हामीले छठ पाठ पढेका थियौँ है। छठ पाठ पढेका थियौँ। त्यसपछि त्यसै पाठसँग सम्बन्धित रहेर आज हामी थोरै छलफल गर्नेछौँ है त। भाइ बहिनीहरू, यहाँहरू सबैसँग आफ्नो कार्यपुस्तक छ नि, हेर्नुहोस् त। स्याबास, अब आफ्नो कार्यपुस्तकको पाना 140 पल्टाउनुहोस् त सबैजनाले। स्याबास, पाना 140 मा क्रियाकलाप 6 मा हेर्नुहोस् त। शब्द शब्द जोडेर पढ्नुहोस् र लेख्नुहोस्। सबैजनाले आफ्नो कार्यपुस्तकको तल हामी अब शब्द शब्द जोड्दै जान्छौँ अनि बनेका नयाँ शब्द लेख्दै जानुहोस् है त। पालै पालो भन्दै अनि लेख्दै जानुपर्छ है त। ल, अब एकजना साथीको पालो, ल भन्नुहोस् त, कसले भन्नुहुन्छ? स्याबास, यताबाट हात उठाइसक्नुभयो है। ल भन्नुहोस् त, बिचमा कुन शब्द छ? औँला छ। त्यसपछि कान्छी, बुढी, माझी, चोरी, हाम्रो हातका औँलाहरू है। हेर्नुहोस् त, यो कुन औँला? बुढी औँला, स्याबास। यो चोरी औँला अनि माझी औँला हो, कान्छी औँला, स्याबास। अब यसै गरी हत्केलामा भएका औँलाहरूलाई जोडेर हामीले नयाँ नयाँ शब्द बनाउँछौँ है त। ल, अब कान्छीसँग औँला जोड्नुहोस् त, के बन्छ होला? स्याबास, कति छिटै भन्नुभयो, कान्छी औँला, स्याबास। सबैले सफा अक्षर बनाएर लेख्दै पनि जानुहोस् है त। अब अर्को भन्नुहोस् त, बुढीसँग औँला जोड्दा के बन्छ, कुन शब्द बन्छ होला? स्याबास, बुढी औँला। अब अर्को साथीको पालो भन्नुहोस् त। स्याबास, माझी औँला। अन्तिममा अब एउटा शब्द बाँकी छ, कुन शब्द बन्छ होला भन्नुहोस् त? स्याबास, चोरी औँला, स्याबास। ल हेर्नुहोस् त, कान्छी औँला, बुढी औँला, माझी औँला, चोरी औँला, सबैजनाले आफ्नो कार्यपुस्तकमा सफा अक्षरमा लेख्नुभयो नि, स्याबास। अब त्यस्तै गरी अर्को हेर्नुहोस् है त। अब यहाँ दिइएका शब्दहरू छन्, के के दिएका छन् हेर्नुहोस् त। सोम, बिही, शनि, बुध, यी चारवटा शब्दमा हामीले के जोड्नुपर्छ त? अब बार जोड्नुपर्छ। जोडेपछि नयाँ शब्द बन्छ, हामीहरू सबैले सुनेका शब्दहरू बन्छन् है। अब सोमसँग बार जोडेपछि के हुन्छ भन्नुहोस् त? स्याबास, सोमबार। कति राम्रो। अब अर्को साथीको पालो, राम्रो अक्षरमा लेख्दै पनि जानुहोस् है त। बिहीसँग बार जोडेपछि बिहिबार, स्याबास। अब फेरि शनिसँग बार जोडेपछि शनिबार, स्याबास, कति राम्रो है। अनि बुधसँग बार जोडेपछि के हुन्छ भन्नुहोस् त, भन्नुहोस् छिट्टै। स्याबास, बुधबार। ल हेर्नुहोस् त, सोमबार, बिहिबार, शनिबार, बुधबार। त्यसै गरेर हामीले आइतबार, मङ्गलबार, शुक्रबार पनि बनाउन सक्छौँ। भाइ बहिनीहरूले अब बाँकी हाम्रो हप्तामा कति बार हुन्छन्, एक हप्तामा कति बार हुन्छन् भन्नुहोस् त? 7 बार हुन्छन्। 7 बारमा 4 बारका नामहरू आए, अब 3 बार बाँकी छन्। अब 3 बार पनि यसै गरी जोडेर यसको तल मङ्गल अनि शुक्र अनि अर्को आइत जोडेर 7 बार बनाएर राम्रोसँग आइतबारदेखि शनिबारसम्मका बारहरूलाई आफ्नो कापीमा राम्रो अक्षरमा सफा बनाएर लेख्नुहोस् है त। हस्, स्याबास, सबैजना भाइ बहिनीहरूलाई धन्यवाद है त। भाइ बहिनीहरू, यो चित्र हेर्नुहोस् त। यो तस्बिरमा के देखाइएको छ? एउटी नानीले के गरिराखेकी छिन्? सुनिराखेकी छिन्। के सुनिराखेकी छिन् भन्नुहोस् त? रेडियो बज्दैछ। यहाँ हेर्नुहोस् त, रेडियो बजेर रेडियो चाहिँ बजेको सङ्केत गरेको छ। अनि नानी चाहिँ यहाँहरूकै साथी चाहिँ आनन्दसँग सुनिरहेकी छिन्। सायद के सुनिरहेकी होलिन्? रेडियो सुनिरहेकी होलिन्। कस्तो ध्यान दिएर साथीले कस्तो ज्ञानी भएर अन्त कतै पनि ध्यान नदिइकन बजिरहेको रेडियोलाई कान थापेर आनन्दले सुनिरहेकी छिन्। हेर्नुहोस् त, हो हो है, स्याबास, कति राम्रो है। ल अब हेर्नुहोस् त, दिइएको समाचार पढेर सुनाउनुहोस् र कापीमा लेख्नुहोस्। अब सबैजना साथीहरूले एकदमै ध्यान दिएर एकजना साथीले उठेर समाचार पढ्नुहुन्छ। यहाँ चाहिँ समाचारको नमुना दिएको छ, हेर्नुहोस् त। अब एकजना साथीले राम्रोसँग समाचार पढ्नुहुन्छ अनि राम्रोसँग सुन्नुहुन्छ, सबैजना साथीहरूले सुन्नुपर्छ। अनि त्यसपछि यो समाचारलाई आफ्नो कापीमा लेख्नुपर्छ है त सबैजनाले। सकिन्छ? स्याबास, सकिन्छ है। अब कसले पढ्नुहुन्छ? एकजना साथीले पढ्नुहोस् त। को पढ्नुहुन्छ? यताबाट भाइले पढ्नुहुन्छ अरे। ल ल, आफ्नो साथीले पढेको ध्यान दिएर सुन्नुहोस् है त। म पनि यहाँहरूको साथी सँगसँगै पढ्छु अनि सबैजनाले आफ्नो कार्यपुस्तकमा प्रत्येक शब्दलाई औँलाले एक एक गरेर देखाउँदै ध्यान दिएर बिस्तारै पढ्ने, राम्रोसँग सुन्ने है त। सबैजनाले सुरु गरौँ है त। हस् हस्, ल पहिला चाहिँ आफ्नो साथीले पढेको ध्यान दिएर सुन्नुहोस् है त। ल, समाचारको नमुना। नमस्कार, साँझको 5 बजेको छ। अब सुन्नुहोस् बाल समाचार। म हुँ रिक्सिखा गौतम। आज 2077 साल कार्तिक 15 गते शनिबार हो। आज नमुना आधारभूत विद्यालय चिसापानी रामेछापले अभिभावक दिवस मनाएको छ। कार्यक्रममा विद्यार्थीहरूले लोकगीत गाएर नाचगान गरे। सो अवसरमा प्रमुख अतिथि गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो। उहाँले विद्यालयका लागि खेलकुद सामग्री वितरण गर्नुभएको थियो। उक्त गाउँपालिका अध्यक्षले विद्यालयलाई निरन्तर सहयोग गर्ने बाचा पनि गर्नुभयो। हवस् त, बाल समाचार पुरा भएको छ। बेलुकी 7 बजेको बाल समाचार सुन्न नभुल्नुहोला। नमस्कार। कसले समाचार सुनाउनु भएको? रिक्सिखा गौतमले। यहाँहरू जस्तै सानो नानीले समाचार सुनाउनु भएछ है। अनि समाचारमा के भन्नुभएको रहेछ? नमुना आधारभूत विद्यालय चिसापानी रामेछापले चाहिँ अभिभावक दिवस मनाएको रहेछ। अनि कार्यक्रममा विद्यार्थीहरूले लोकगीत गाएर नाचगान पनि गरेछन्। अनि प्रमुख अतिथि गाउँपालिका अध्यक्षले चाहिँ के गर्नुभएछ त? खेलकुद सामग्री वितरण पनि गर्नुभएछ। र अब म फेरि फेरि पनि नमुना आधारभूत विद्यालयलाई आवश्यक पर्ने सहयोग निरन्तर गरिरहनेछु भनेर उहाँले बाचा पनि गर्नुभएछ, प्रतिबद्धता जनाउनु भएछ। अनि नानीले रिक्सिखा गौतमले चाहिँ आजको बाल समाचार पुरा गर्नुभयो। साथीहरू सबैजनाले राम्रोसँग सुन्नुभयो है। अब हेर्नुहोस् त, म केही शब्द देखाउँछु, ती शब्दहरू पढ्दै भाइ बहिनीहरूले आफ्नो कापीमा राम्रो अक्षरमा लेख्नुहोस् है त। मलाई देखाउनु पर्छ फेरि लेखेर। सेतो पाटीमा हेर्नुहोस् त। अनि सबैजनाले आफ्नो कापी पनि निकाल्नुभयो है। कापीमा राम्रो अक्षरमा यी शब्दहरू लेख्नु पनि पर्छ है त। ल हेर्नुहोस् त, सबैजनाले म पढ्छु अनि म सँगसँगै पढ्नुहोस् है त। अभिभावक, अभिभावक, वितरण, वितरण, कार्यक्रम, कार्यक्रम, निरन्तर, निरन्तर, नमस्कार, नमस्कार, आधारभूत, आधारभूत। स्याबास, राम्रो अक्षरमा कापीमा पनि लेख्नुभयो है। अब लेखिसकेपछि सबैजनाले आफ्नो कापीमा हेर्दै यता सेतो पाटीमा पनि हेर्दै पढौँ है त, एकैपटक पढौँ है त। अभिभावक, वितरण, कार्यक्रम, निरन्तर, नमस्कार, आधारभूत। स्याबास, सबैजना भाइ बहिनीहरूलाई धन्यवाद। अब यो समाचारको नमुनालाई सबैजनाले आफ्नो कापीमा राम्रो अक्षरमा लेख्ने पनि है त। सबैजना सँगसँगै लेखौँ है त। ल हेर्नुहोस् त, पढ्दै लेख्दै जाने है त। समाचारको नमुना। नमस्कार, साँझको 5 बजेको छ। साँझको 5 बजेको छ। अब सुन्नुहोस्, अब सुन्नुहोस् बाल समाचार। भाइ बहिनीहरू, यसै गरेर यो समाचारको नमुना आफ्नो कापीमा पुरा गर्नुहोस् है त। समाचारको नमुना पुरै लेखेर आफ्नो कापीमा पुरा गर्नुहोस् है त। हस्, अब अर्को कार्यकलाप हेरौँ त। वाक्यमा प्रयोग गर्नुहोस्। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा पनि शब्दलाई प्रयोग गरेर वाक्य बनाएका थियौँ है। सबैजनालाई थाहा छ नि, शब्दलाई बिचमा राख्ने अनि एउटा राम्रो वाक्य बनाउने। कुन कुन शब्दहरू छन् पढ्नुहोस् त एकपटक। नाचगान, चाडपर्व, जन्मदिन, कुलपूजा। स्याबास। अब सबैजनाले वाक्य बनाउँदै गर्नुहोस् है त। अनि पालै पालो साथीहरूले बनाएको वाक्य हामीले यहाँ पढेर सुनाउँछौँ है त। नाचगान शब्दलाई प्रयोग गरेर नाचगान शब्दलाई बिचमा राखेर एउटा राम्रो वाक्य बनाउने। त्यस्तै चाडपर्व शब्दलाई बिचमा राखेर अर्को वाक्य बनाउने है त। ए, यताबाट साथीले बनाइसक्नु भयो अरे, हेर्नुहोस् त के वाक्य बनाउनु भयो भन्नुहोस् त। आहा, साथीले कति राम्रो वाक्य बनाउनु भएछ हेर्नुहोस् त। के बनाउनु भएछ? हामी माघीमा नाचगान गरेर रमाइलो गर्छौँ। आहा, कति राम्रो। हामीले अघिल्लो कक्षामा माघी चाडपर्वको बारेमा पढेका थियौँ है। कति राम्रो वाक्य बनाउनु भएछ साथीले, हेर्नुहोस् त। हामी माघीमा नाचगान गरेर रमाइलो गर्छौँ। स्याबास। सबैजनाले एकपटक आफ्नो साथीलाई ताली बजाइदिनुहोस् त। अब अर्को चाडपर्व, चाडपर्वको कसले बनाउनु भयो? स्याबास, यताबाट साथीले बनाउनु भएछ। के बनाउनु भयो भन्नुहोस् त? चाडपर्वमा मिठा मिठा परिकार खाइन्छ। स्याबास। अब जन्मदिनको वाक्य कसले बनाउनु भयो? ल भन्नुहोस् त के बनाउनु भयो? आहा, कति राम्रो वाक्य बनाउनु भएछ साथीले, हेर्नुहोस् त। मैले साथीलाई जन्मदिनको शुभकामना दिएँ। स्याबास। अब कुलपूजा कसले बनाउनु भयो होला कुलपूजाको? स्याबास, बनाइसक्नुभयो। यो वर्षको कुलपूजामा म गाउँ गएँ। आहा, कति राम्रो वाक्य बनाउनु भएछ है। अब यस्तो राम्रा राम्रा वाक्य बनाउने साथीहरू सबैजनालाई के गर्नु पर्यो त? हामीले ताली दिन पर्यो, सबैजनाले ताली दिनुहोस् त। आहा, अनि सबैजनाले राम्रा अक्षरमा कापीमा पनि लेख्नुहोस् है त। हस्, लेख्नुभयो? लेख्नुभयो, स्याबास। अब अर्को कार्यकलाप हेर्नुहोस् त। छिटो छिटो पढेर साथीलाई सुनाउनुहोस्। अब यहाँहरूको पाठ अचार भन्ने पाठ छ है। अब यो अचार भन्ने पाठ चाहिँ छिटो छिटो पढ्नुपर्छ अनि साथीलाई सुनाउनुपर्छ, शुद्धसँग पढ्नुपर्छ, छिटो छिटो शुद्धसँग पढ्नुपर्छ है त। अब कसले पढ्नुहुन्छ होला? एकजना साथीले उठेर पढ्नुहोस् है त। अनि सबैजना साथीहरूले साथीले पढेको ध्यानपूर्वक सुन्दै जानुहोस् है, प्रत्येक शब्द सुन्दै जानुहोस्। साथीहरूले पढेको ठाउँमा कतै गल्ती पो हुन्छ कि ध्यान दिएर सुनेर अनि कहाँ गल्ती भयो चिन्ह पनि लगाउँदै जानुहोस् है त। हस्, स्याबास। ल, अब साथीले पढ्न सुरु गर्नुभयो। यहाँहरूको साथी सँगसँगै म पनि पढ्न सुरु गर्छु है त। 1 2 3 सुरु। अचार। सानो भाइ चिसो पानीमा खेलिरहेको थियो। आमाले भन्नुभयो, चिसो पानीमा धेरै नखेल है छोरा, बिरामी परिन्छ, जाडो बढ्दैछ, जाडोको समयमा चिसो पानी होइन तातो पानी पिउनुपर्छ। भाइले भन्यो, नाइ के, म त खेल्छु। आमाले सम्झाउँदै भन्नुभयो, जिद्दी नगर न बाबु, तातो चिसो भएर तिमीलाई रुगाखोकी लाग्यो भने, घाम पानीको तरिका मिलेन भने बिरामी भइन्छ। यता आइहाल, त्यो तौलिया लिएर जिउ पुछ, बरु म तिमीलाई अमिलो अचार खान दिउँला। अचारको नाम सुनेर भाइको मुखमा पानी आयो। उसले कराएर सोध्यो, पक्का हो आमा, मलाई अचार दिने हो त? हो भन्या, ल आइहाल। आमाले भन्नुभयो। अचार खान पाइने भयो भनेर भाइ खुसी भयो। ऊ चिसो पानीमा खेल्न छाडेर आयो र भन्यो, खै दिनु न अचार। ल ल दिइहाल्छु, एकछिन पख भन्दै आमा घरभित्र पस्नुभयो। स्याबास, साथीलाई कति राम्रोसँग पढ्नुभयो है। सबैजनाले राम्रोसँग सुन्नुभयो है। अब फेरि अर्को साथीले पढ्नुहुन्छ। अर्को साथीले अनि साथीले पढेको ठाउँमा कतै गल्ती भयो कि चिन्ह पनि लगाउनु भयो त? लगाउनु भयो, स्याबास। ल, अब अर्को साथीले पढ्नुहुन्छ है त। फेरि अघिको साथीले पढेको पनि सुन्नुभयो, अब अर्को साथीले पढेको पनि सुनौ है त। सबैजनाले ध्यान दिएर सुन्नुहोस् है त। फेरि 1 2 3। सानो भाइ चिसो पानीमा खेलिरहेको थियो। आमाले भन्नुभयो, चिसो पानीमा धेरै नखेल है छोरा, बिरामी परिन्छ, जाडो बढ्दैछ, जाडोको समयमा चिसो पानी होइन तातो पानी पिउनुपर्छ। भाइले भन्यो, नाइ के, म त खेल्छु। आमाले सम्झाउँदै भन्नुभयो, जिद्दी नगर न बाबु, तातो चिसो भएर तिमीलाई रुगाखोकी लाग्यो भने, घाम पानीको तरिका मिलेन भने बिरामी भइन्छ। यता आइहाल, त्यो तौलिया लिएर जिउ पुछ, बरु म तिमीलाई अमिलो अचार खान दिउँला। अचारको नाम सुनेर भाइको मुखमा पानी आयो। उसले कराएर सोध्यो, पक्का हो आमा, मलाई अचार दिने हो त? हो भन्या, ल आइहाल, आमाले भन्नुभयो। अचार खान पाइने भयो भनेर भाइ खुसी भयो। ऊ चिसो पानीमा खेल्न छाडेर आयो र भन्यो, खै दिनु न अचार। ल ल दिइहाल्छु, एकछिन पख भन्दै आमा घरभित्र पस्नुभयो। स्याबास साथीलाई कति राम्रोसँग पढ्नुभयो है। चित्रमा हेर्नुहोस् त, सानो पुन्टे भाइ के गर्दैछ, पानीमा चल्दैछ। अनि आमाले सम्झाउँदै भन्नुभयो, चिसो पानीमा नचल, रुगाखोकी लाग्न सक्छ, बिरामी परिन्छ भनेर आमाले भन्दा, नाइ के त, म त पानी खेल्छु भन्दैछ भाइ है। नानी बाबुहरूलाई पनि चिसो पानीमा खेल्न पाइयो भने रमाइलो लाग्छ है। पानी खेल्नलाई हामीहरू सबैजनालाई पानीमा छ्याप्ल्याङ छ्याप्ल्याङ गर्न रमाइलो लाग्छ नि है। हो, त्यस्तै गरी भाइ पनि पानीमा खेल्नलाई खुसी भएका रहेछन् है।
अनि आमाले अचार दिन्छु आऊ पानीमा नखेल भनेपछि भाइले के गरे? खुसी भएर पानी खेल्न छोडेर अचार खान पाइने भयो भनेर छोडेर आए। अनि त्यसपछि पानी खेल्न छोडे। अनि आमाले पख पख म अचार ल्याइदिन्छु भनेर आमा घरभित्र छिर्नुभयो। सबै साथीहरूले पढ्नुभयो, छिटो छिटो पढ्नुभयो है। अनि कता कता शब्दमा नमिलेको ठाउँमा चिन्ह पनि लगाउनु भयो है। कता कता चिन्ह लाउनु भयो भन्नुहोस् त। म एक दुईटा शब्द भन्छु, त्यसलाई दोहोऱ्याएर पढौँ है त, कतै कतै गल्ती भएको ठाउँमा है त। भन्नुभयो, भन्नुभयो, स्याबास। नाइ, नाइ। अर्को शब्द हेर्नुहोस् त, जिद्दी, जिद्दी। अनि कता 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 बिग्रेको जस्तो लागेको थियो भन्नुहोस् त। अर्को कुन शब्द? पक्का, स्याबास। पक्का, पक्का। अनि अर्को भन्नुहोस् त, खेल्न, खेल्न, स्याबास। अनि अर्को कुन शब्द होला? दिइहाल्छु, दिइहाल्छु, स्याबास। अनि अर्को कुन शब्द अन्तिमको? स्याबास, पस्नु भयो, पस्नु भयो। सबै साथीहरूले राम्रोसँग पढ्नुभयो, पढ्नुभयो है। सबै साथीहरूलाई धन्यवाद है त। अब अर्को क्रियाकलाप हेर्नुहोस् त, के छ? सही चिन्ह लेखी वाक्य बनाउनुहोस्। यहाँ कतिवटा चिन्ह दिएको छ भाइ बहिनीहरू, हेर्नुहोस् त, चारवटा है। यो पहिलो चिन्ह कुन चिन्ह हो? यो वाक्य पुरा भएपछि दिइन्छ है चिन्ह। यो चिन्हको नाम के होला भन्नुहोस् त? स्याबास, पूर्णविराम। वाक्य पुरा भएपछि कुन चिन्ह दिइन्छ त? यो चिन्ह दिइन्छ, यसलाई पूर्णविराम भनिन्छ, स्याबास। अनि यो अर्को सानो चिन्ह यो कुन होला? यो चिन्हको नाम के होला? अल्पविराम, स्याबास। भन्नुहोस् त एकपटक फेरि, अल्पविराम। अङ्ग्रेजीमा यो चिन्हलाई के भनिन्छ थाहा छ? स्याबास, हेर्नुहोस् त कति छिटो भन्नुभयो भाइले। के भनिन्छ अङ्ग्रेजीमा? कमा भनिन्छ। नेपालीमा चाहिँ यो चिन्हलाई हामीले के भन्नुपर्छ? अल्पविराम भन्नुपर्छ है। अनि यो चिन्ह, स्याबास, प्रश्न चिन्ह कहिले प्रयोग गरिन्छ? प्रश्न सोधेको बेलामा, स्याबास, कति राम्रोसँग भन्नुभयो। अनि अर्को चिन्ह हेर्नुहोस् त, यो चिन्हको नाम के होला? स्याबास, उद्धरण चिन्ह। यो चिन्ह चाहिँ कहिले प्रयोग गरिन्छ थाहा छ? थाहा छैन, म भनिदिन्छु है त। यो चिन्ह चाहिँ कहिले प्रयोग गरिन्छ भने कसैको भनाइ, कसैले चाहिँ केही कुरा भन्यो भने रामले भन्यो, मैले भने, बुबाले भन्नुभयो भनेपछि उहाँहरूले भनेका कुरालाई जसले भन्छ त्यसले भनेका कुराहरूलाई चाहिँ यो दुईवटा उद्धरण चिन्हभित्र राखिन्छ। यसलाई चाहिँ उद्धरण चिन्ह भनिन्छ। अङ्ग्रेजीमा चाहिँ यसलाई inverted comma, double inverted comma भनिन्छ है त। हस्, ल अब यहाँ तल चाहिँ वाक्यहरू दिएको छ। वाक्यहरूमा कुन चिन्ह कहाँ राख्ने होला अब हामी भरौँ है त। बुझ्नुभयो नि? पूर्णविराम कहाँ राखिन्छ वाक्य पुरा भएपछि, अल्पविराम कहाँ राखिन्छ एकपछि अर्को आउँदैछ भनेपछि होइन, प्रश्न चिन्ह चाहिँ क्वेसन सोधेको ठाउँमा, स्याबास। अनि उद्धरण चिन्ह चाहिँ कसैको भनाइलाई उद्धरण चिन्हभित्र राखिन्छ, स्याबास। अब बुझ्नुभयो है साथीहरूले। अब भाइले भन्यो, कुन चिन्ह होला? स्याबास, हेर्नुहोस् त, भाइले भन्यो, भाइको भनाइ हो नि यो, भाइले भन्यो। अनि अल्पविराम, मलाई सबै चाडपर्व मनपर्छ। भाइले चाहिँ के भन्यो त? मलाई सबै चाडपर्व मनपर्छ भन्यो। त्यही भएर हामीले उसको भनाइलाई चाहिँ यसरी उद्धरण चिन्हभित्र राख्यौँ है। अनि अर्को चाहिँ हेर्नुहोस् त, पवन अनि त्यसपछि अल्पविराम, जीवन र मोहन जात्रा हेर्न गए, यहाँ चाहिँ अल्पविराम, स्याबास। तिमीलाई कुन चाडपर्व मनपर्छ? यो के हो? प्रश्न हो, स्याबास। यहाँ चाहिँ प्रश्न चिन्ह। अनि आज मेरो जन्मदिन हो, यसमा के होला? कुन चिन्ह होला? स्याबास, कति राम्रोसँग भन्नुभयो, यसमा पूर्णविराम, स्याबास। अब म यहाँहरूलाई देखाउँछु है त। अब यो पूर्णविराम, यो अल्पविराम, यो प्रश्न चिन्ह।
यो उद्धरण चिन्ह। हस्, हेर्नुहोस् त, ल ठिक छ, ठिक छ है। अब हेर्नुहोस् त, हेर्नुहोस् है त, म केही वाक्य लेख्छु अनि कुन चिन्ह कहाँ राख्ने भन्नुहोस् है त। तिम्रो नाम के हो? मेरो नाम राजन तामाङ हो। राम, श्याम र गीता विद्यालय गए। हरिले भन्यो, म असल छु। ल हेर्नुहोस् त भाइ बहिनीहरू, तिम्रो नाम के हो? सबैजनाले हेर्नुहोस् त सेतोपाटीमा, तिम्रो नाम के हो? यो के हो? के हो यो? प्रश्न हो। अब हामीले कुन चिन्ह राख्नुपर्छ यहाँ? प्रश्न चिन्ह। प्रश्न चिन्ह यो हो हैन? यो हो त? हो, स्याबास। मेरो नाम राजन तामाङ हो। अब कुन चिन्ह राख्नुपर्छ होला? स्याबास, पूर्ण विराम। वाक्य पुरा भयो। अब राम, यहाँ कुन चिन्ह चाहिन्छ होला? स्याबास, अल्पविराम। राम, श्याम र गीता विद्यालय गए। स्याबास। अनि हरिले भन्यो, अब हरिले के भन्यो? म असल छु। कसैको भनाइलाई के भित्र राख्नुपर्छ? उद्धरण चिन्हभित्र। स्याबास, ठिक छ। हरिले भन्यो म असल छु, हामीले उद्धरण चिन्हभित्र राख्यौँ हरिको भनाइलाई। ल हेर्नुहोस् त, प्रश्नमा प्रश्न चिन्ह, वाक्य पुरा भएपछि पूर्णविराम, एकपछि अर्को क्रमशः आउँदै गर्दा अल्पविराम, अनि कसैको भनाइलाई चाहिँ उद्धरण चिन्हभित्र। सबैजनाले लेख्नुभयो, यो लेख्नुभयो। यहाँहरू सबैजनालाई धन्यवाद। अब अर्को हेर्नुहोस् त, दुई चित्रमा मिल्ने र नमिल्ने विषयवस्तु भन्नुहोस्। सबैजनाले यो दुईवटा चित्रहरू राम्रोसँग हेर्नुहोस् त, पहिला एकछिन राम्रोसँग हेर्नुहोस् है। यो दुईटा चित्रमा मिल्ने कुरा के के छन् भन्नुपर्छ अनि नमिल्ने कुरा के के छन् भन्नुपर्छ। फरक कुराहरू फरक छुट्याउनुहोस् भनेर कहिलेकाहीँ हामी गर्ने गरेका थियौँ नि है। कहिलेकाहीँ हामी फरक छुट्याउनुहोस् भनेर हेर्दा चाहिँ चित्रहरू हामीलाई उस्तै लाग्छ, तर गहिरिएर हेर्दा चाहिँ त्यहाँ फरक पाइन्छ है। अब यहाँ पनि मिल्ने कुरा पनि छन्, नमिल्ने नि छन्। मिल्ने के के छन् भन्नुहोस् त, भन्दै जानुहोस् त। ल पालै पालो भन्दै जाने है त। पहिला मिल्ने कुरा भन्दै जानुहोस् त। यहाँ हेर्नुहोस् त, भुइँमा हालिएको गलैँचा, यहाँको गलैँचा र यताको गलैँचा उस्तै छ, मिल्ने कुरा है। स्याबास। अनि अर्को भित्ता हेर्नुहोस् त, भित्ताको रङ उस्तै छ है, भित्ता पनि। स्याबास। तर भित्तामा दुवैमा हरियो छ, अनि यताको भित्ता पनि यताको भित्तामा पनि दुवैमा हरियो छ है। स्याबास। अनि त्यसपछि अर्को के छ, दुवैजना साथीहरू पढ्दै हुनुहुन्छ, तर पढ्दै भए पनि उहाँहरू दुईजना चाहिँ आफ्नो एउटै किताबमा हेरिरहनु भएको छ। यताको साथी चाहिँ पढ्दै हुनुहुन्छ अनि यताको चाहिँ पढेर आमाको कुरा सुन्दै हुनुहुन्छ जस्तो छ है। स्याबास। अनि अर्को उस्तै दुवै चित्रमा चाहिँ हात्ती छन्, तर एकातिर चाहिँ हात्तीको बच्चा छ, अर्कोतिर चाहिँ हात्तीको माउ छ है। स्याबास। ल अब फरक कुरा भन्दै जानुहोस् त। स्याबास। यहाँ चाहिँ साथीहरू दुईजना मात्रै हुनुहुन्छ। यहाँ चाहिँ साथीहरू दुईजनाको को हुनुहुन्छ? बुवा र आमा हुनुहुन्छ है। स्याबास। अनि अर्को यहाँ चाहिँ दुईजना साथीहरू एउटै किताब हेरिरहनु भएको छ। यहाँ चाहिँ यताको साथीले छुट्टै किताब पढ्दै हुनुहुन्छ, यताको साथीले किताब हेरेर आमाको हेरेर अनि आमाले आमालाई सोधेर आमाले केही बताउँदै हुनुहुन्छ। स्याबास। अनि यताको चित्रमा साथीहरूको झोला छैन, यताको चित्रमा साथीहरू दुवैजनाको झोला छ। स्याबास। अनि यताको चित्रमा चाहिँ साथीहरूको सिसा कलम, अनि त्यसपछि मेट्ने कुरा, अनि त्यसपछि सिसा कलमलाई चाहिँ तास्ने कुरा, कटर चाहिँ छ, यताको साथीहरूको देखिएको छैन है। अनि हेर्नुहोस् त, यता चाहिँ झ्याल अलिकति थोरै देखिएको छ, यताको चित्रमा झ्याल देखिएको छैन। स्याबास। अनि अरू के के छ फरक? किताबहरू पनि यहाँको दुईटा साथीहरूको चाहिँ किताब उस्तै जस्तो देखिन्छ, उस्तै देखिन्छ। यताको दुईजना साथीहरूको किताब चाहिँ अलि फरक छ। यहाँहरूको किताब चाहिँ अलि ठुलो ठुलो छ हैन, ठुलो ठुलो आकारको छ। यहाँहरूको यताका साथीहरूको किताब चाहिँ अलि सानो आकारको छ। स्याबास, कति राम्रोसँग भन्नुभयो है साथीहरूले। ठिक छ, रमाइलो भयो, रमाइलो भयो है। अब यहाँहरू सबैजनाले के के पढ्यो भन्नुहोस् त। पालै पालो शब्दमा शब्द जोडेर हामीले के गर्यौँ? नयाँ शब्द बनायौँ, समाचारको नमुना पढ्यौँ अनि कापीमा लेख्यौँ पनि, शब्दलाई चाहिँ वाक्यमा प्रयोग गर्यौँ अनि छिट्टो छिटो पढ्यौँ। स्याबास। अनि लेखे चिन्हहरूको प्रयोग गरेर हामीले चाहिँ वाक्य पुरा गर्यौँ। लेखे चिन्ह प्रयोग गरेर कुन कुन चिन्ह भन्नुहोस् त? प्रश्न चिन्ह, पूर्णविराम, अल्पविराम र उद्धरण चिन्ह। स्याबास। अनि दुईवटा चित्र हेरेर दुईवटा चित्रमा मिल्ने कुरा पनि भन्यौँ, नमिल्ने कुरा पनि भन्यौँ। स्याबास। अब सबैजनाले आफ्नो कार्यपुस्तकको सिकाइ श्रृङ्खला पल्टाउनुहोस् त। आज हामी कुन पाठमा छौँ, कुन कुन पाठको बारेमा आज हामीले सिक्यौँ भन्नुहोस् त? पाठ 17। स्याबास, सबैजना पाठ 17मा जानुहोस् त। जानुभयो? जानुभयो है। अनि पाठ 17को हामीले कुन कुन क्रियाकलापमा छलफल गऱ्यौँ त? पालै पालो भन्दै जानुहोस् त। स्याबास। कति? 6। चिन्ह पनि लगाउँदै जानुहोस् है त, मैले जस्तै। 7, 8, 9, 10, 11। सबैजनाले चिन्ह लगाउनु भयो। 11 नम्बरसम्म आज हामीले छलफल गऱ्यौँ। भाइ बहिनीहरू सबैजना खुसी भएर छलफलमा सहभागी भइदिनु भयो। यहाँहरू सबैजनालाई धन्यवाद। अब फेरि हामी अर्को दिन यस्तै रमाइलो कक्षा लिएर फेरि उपस्थित हुने नै छौँ। हस् त, आजलाई नमस्कार।